र स्वागत छ तपाईँलाई दार्जिलिङ गोक अनलाइन टिभीमा।
नमस्कार, धन्यवाद।
र हजुरको परिचयसहित अलिकति तपाईँको व्यवसायबारे पनि बताइदिनुहोस् न।
र मेरो नाम चाहिँ जीवन लिम्बू है। म अहिले यो अर्ग्यानिक व्यवसायपट्टि लागेको छु र विशेष गरेर म विशेष यो अर्ग्यानिक व्यवसाय चाहिँ मेरो धेरै प्रकारको छ। सिल्भरको आइटम छ, काठको आइटम छ है, अनि फलामको आइटमहरू छ।
हजुर
र यसले गर्दाखेरि विशेष गरेर मैले चाहिँ यो किन चाहिँ अप्नाएँ भन्दाखेरि विशेष गरेर यो मैले अहिले यहाँनिर है यो ठेकीहरू बेच्दैछु। यो ठेकीहरू धेरै लुप्त भइसकेको छ, हराइसकेको छ।
हजुर।
अनि यो भविष्यमा है हामीले यो पुर्खौलीहरूले बाजे बराजुदेखि नै यो ठेकीको चलन थियो। अनि यो जुन यो मैले यो देखाउँदैछु यो हर्पे भन्छ यसलाई है, घिउ लाउने, उहिलेको बाजेहरूले घिउ लाउने। यो अहिले नानीहरूले चिन्दैन, अहिलेको मान्छेले यो कुरो चिन्दैन। र पछिबाट यो कुरोहरूलाई हामी म्युजिसियनमा पैसा तिरेर हेर्नुपर्छ। यसले गर्दाखेरि हामी विशेष गरेर यो यस्तो कुराहरू म बेच्नपट्टि लागिरहेको छु। हर्पे भन्छ है।
यहाँ अरू के के छ तपाईँको?
अरू के के छ भने यसलाई चाहिँ भन्छ प्वाङ भन्छ, प्वाङ भन्छ।
प्वाङ।
यसले चाहिँ यो दुई बदा रक्सी जान्छ, दुई बदा रक्सी लाएर यो जुनै नेवारहरूको अथवा कुनै अन्य कुनै पनि जातिहरूले चाहिँ यसमा उनीहरूको मुन्दुममा यो लाउँदो रहेछ है। अनि यो चौठी भन्छ, चौठी यो हतपत पाउँदैन है, यसको बिर्को यस्तो छ, खोल्नु पनि साह्रो छ। अनि यो बनाउनु चाहिँ यो दाम पनि यसको निकै महँगो छ, जोडीलाई झन्डै 5000 जति परिहाल्छ यसको।
यसको है।
यो दिनभरिमा एउटा मात्रै बनाउँदो रहेछ एकजनाले है, यो बहुत महँगो छ। यो कुरोहरू छ। अनि यो मसिनो दारको ठेकीहरू छ, यो हतपत यहाँनिर पाइँदैन। यो दारको काठहरू पनि धेरै हराइसकेको छ है।
अच्छा।
र यता सिल्भरपट्टि जाँदाखेरि चाहिँ विशेष गरेर यो डाडु पन्यु यो सबै हामीले यहीँ हाम्रो गोक बजारमै यसको फ्याक्ट्रीहरू छ। यो मानिसले आफ्नो हातद्वारा नै बनाइएको, यो सिलगढीमा मिसिनले बनाइएको होइन है। यो ठुलो खाले छ, यहाँ सानो खाले पनि छ है।
सबै हस्तशिल्प है।
सबै यो आफ्नो हातको कला आफै हातले नै बनाइएको छ। र यो ओखल छ, ओखली यो धान कुट्ने।
अच्छा। हजुर
अहिलेको नानीहरूले सोध्यो भने यो के हो भने नि यो के हो क्या हो है।
हजुर
यहाँ सानो ओखली छ, बाजे बोजूहरू विशेष यहाँनिर चेयरमा बसेर है एक्सर्साइज पनि हुने, अनि यसो अचारहरू पनि कुट्ने, यसरी कुट्छ बाजे बोजूहरूले है।
हजुर हजुर।
यो सानो ओखल। अनि जो चाहिँ तन्देरी छ, ठुलो छ है, उनीहरूले चाहिँ यो ठुलोमा यहाँ 5 किलोसम्म धान कुटिन्छ।
ठुलोहरूको लागि चाहिँ। हजुर
यत्रो काठ पाउनु निकै गाह्रो पर्छ। यो मैले सिक्किमबाट ल्याएको कुराहरू हो है।
हजुर। यो चाहिँ के को काठद्वारा बनिएको हौ?
यो चाहिँ खाँकरको हो, यो चाहिँ खाँकरको हो, यो उसको खमारीको।
खाँकर।
अनि यहाँ खमारीको ठेकी र खमारीको ठेकीहरू छ है। साथै यहाँ यता आउँदाखेरि यो भन्छ अर्ग्यानिक बनाना अथवा केरा। यो चाहिँ एकदमै यसमा कुनै प्रकारको उसले पकाइएको होइन है, त्यो रासायनिक उयो नराम्रो कुराहरूले पकाइएको होइन, यो आफै पाकेको है।
आफै पाकेको है।
अनि यहाँ हरियो पनि छ, यो मक्टुहरू छ विशेष मोमो पकाउने, यो पनि सबै हातैले बनाएको हाम्रो छ।
यो पनि सबै हातले बनिएको होइन? हजुर। यहाँ पनि रहेछ धेरैवटा ठेकीहरू।
अनि यो हाम्रो यहाँ सिक्कलहरू छ है, सिक्कल छ, बाम्फक छ, छुरी छ, यो सबै यो चाहिँ हाम्रो गोकमै बनिएको छ।
हजुर हजुर हजुर।
र विशेष गरेर अरू कुरोमा यसको फ्याक्ट्री यहीँ छ।
सबै फ्याक्ट्री यसको यहीँ छ।
र अरू कुरोमा
अच्छा, ऊ यो चाहिँ के हो? यो तिखो तिखो देख्दै गरेको चाहिँ?
यो चाहिँ सब्जी गोड्ने, सब्जी गोड्नु, आलुहरू खन्नु अनि फुल खन्नु सजिलो हुन्छ यसले है।
हजुर। ए हजुर।
अन्त यहाँ काँटाहरू पनि छ बारी खन्ने, यो पनि हराइसकेको छ धेरै है।
हजुर।
यिनीहरूलाई हामीले
र तपाईँलाई यहाँ अब यस सामानको बारेमा चाहियो भने चाहिँ तपाईँलाई सम्पर्क गर्दा हुन्छ?
मसँग सम्पर्क गर्दा हुन्छ है।
अलिकति एड्रेस पनि बताइदिनुहोस् न अन्त।
मेरो फोन नम्बर 7872358459, जीवन लिम्बू भन्यो भने यहाँनिर है।
हजुर हजुर।
अरूमा भाइरल नभए पनि यो कुरोमा चाहिँ धेरै भाइरल भइसकेको छु है। तपाईँहरूले ठिक स्थान चाहिँ गोक कमजेर भनौँ है, कमजेर यहाँ मेन रोड, दार्जिलिङ मेन रोडमा नै छ यो दोकानहरू।
ठिक स्थान चाहिँ? हजुर हजुर हजुर
यहाँनिर जहिले तहिले यो ठेकी, फलामको हतियार, सिल्भरको चाहिँ एभाइलेबल जहिले तहिले मसँग पाउनु सक्नुहुन्छ।
हजुर। पाउनु है। अच्छा, हुन्छ।
हुन्छ है, धन्यवाद धेरै है।
सबैलाई धन्यवाद।
तपाईँहरूले यो विभिन्न प्रकारको के भनौँ अर्ग्यानिक सरसामानदेखि लगेर अन्य अन्य धेरै कुरोहरू छ। यो कुरो चाहिँ जतिजना तपाईँहरू हुनुहुन्छ तपाईँहरूले हेर्नु चाहिँ दार्जिलिङ टिभीलाई सब्सक्राइब गरिदिनु होला भनी म निवेदन पनि गर्दछु।